थेरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै सन्दर्भमा यो कार्यक्रमलाई आवश्यक सहजीकरण र आएका जिज्ञासाहरूलाई समाधान उन्मुख बनाउनको निमित्त साथै यो कार्यक्रम प्रतिको शोभा बढाइदिनु हुन म माईजोगमाई गाउँपालिकाको उपाध्यक्ष प्रवीणा राई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिकामा रहेर माईजोगमाई गाउँपालिकालाई समृद्ध बनाउँदै प्रशासनको क्षेत्रबाट आवश्यक नीति नियमहरू र कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै नेतृत्व
कामहरू, सेवा प्रवाहका कामहरूलाई के कस्तो अवस्थामा भइराखेको छ भन्ने जानकारी पनि लिने र यहाँहरूको महत्त्वपूर्ण सुझावहरूलाई हामीले ग्रहण गरेर आगामी दिनमा अझ व्यवस्थित तरिकाले काम गर्नका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। वास्तवमा स्थानीय सरकार भइसकेपछि जनताको घर दैलोमा सेवा प्रवाह गर्नुपर्ने हुन्छ, सेवा पुर्याउनु पर्ने हुन्छ। पालिकाको केन्द्रमा रहेर अध्यक्षजीको नेतृत्वमा हामी रहन्छौँ भने हरेक वडामा वडा अध्यक्षजीको नेतृत्वमा स्थानीय सरकार अथवा माईजोगमाई गाउँपालिका यति हुँदाहुँदै पनि एकातिर चाहिँ पालिका रहने र अर्कोतिर आम नागरिक रहने र बिचमा विभिन्न ग्यापहरू रह्यो भनेदेखि विङ्सहरू परिचालन गरिरहँदाखेरि कतिपय अवस्थामा यहाँले ती कुराहरूलाई चाहिँ कमी कमजोरीको रूपमा पनि बुझिराख्न आएका छौँ र यहाँले यो कामहरू गर्ने दौरानमा देखिएका कमी कमजोरीहरूलाई पनि प्रष्ट साथ यहाँ राखिदिनु भयो भनेदेखि हामी सहकार्य गरेर अगाडि जान सक्छौँ। यहाँको गुनासोहरू पनि छ, सुझावहरू पनि छलफल गर्नेछौँ। हाम्रा सहजकर्ताले ती विषय अध्यक्षजी उपाध्यक्षसँग प्रश्नहरू छन्, जुन जुन व्यक्ति शाखासँग जोडिएका प्रश्नहरू छन् ती प्रश्नहरूलाई तत्तत् शाखा व्यक्तिहरूले चाहिँ चित्तबुझ्दो रूपले जवाफ दिने प्रयत्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यो हाम्रो गाउँपालिकाको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। यो बर्खाको दिनमा खेतीमा व्यस्त रहनुपर्ने समयमा आइदिनु भएको छ, त्यसको लागि पुनः यहाँलाई हार्दिक स्वागत व्यक्त गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु र एकछिन पछाडि फेरि प्रश्नोत्तरमा सहभागी हुने कुरो पनि जानकारी गराउँदै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
म यथास्थानमै आसन ग्रहणको लागि नेपाली काङ्ग्रेसका सचिव देवी अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
अडिट गरेर अडिटको लेखा परीक्षण प्रतिवेदन चाहिँ सम्बन्धित निकायमा बुझाउनु पर्ने हुन्छ भनेको छ। सम्बन्धित निकाय भनेको माईजोगमाई गाउँपालिकाको कार्यालय नै हो। माघको मसान्तसम्म नै हामीले डेडलाइन राखेर गरेका थियौँ। सायद ब्याङ्कको सहकारीसँग म धेरै नजिक छु, यहीँ हुनुहुन्छ उमेश सर, यहीँ हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको थियो, उहाँहरू सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई हामीले भनेका छौँ कि कार्यपालिका अथवा बोर्डबाट डिसिसन भएपछि सो बमोजिम हामी चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर। उहाँ।
बनाएको होला अथवा हाम्रो गाउँपालिकाले बनाएको होला, यी सबै कुरालाई टेकेर हामीले सेवा दिनुपर्ने हुन्छ।
त्यो बिलको प्रकृति, योजनाको प्रकृति हेरेर त्यो करहरू चाहिँ काटिने हो। यो मूल्याङ्कन चाहिँ प्राविधिक इस्टिमेट अनुसार चाहिँ उहाँले सम्झौता गरेको अनुसारै क्वान्टिटी चाहिँ पुऱ्याउनुपर्छ। यदि क्वान्टिटी पुगेन भने चाहिँ काटिन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब यसलाई चाहिँ।
जुन प्रभावित क्षेत्र मान्छेहरू नराखी त्यो क्षेत्रमा सिधै डिपिआर नापेर गइन्छ कि प्रभावित क्षेत्रको सबैलाई राखेर एउटा सर्वदलीय गरेर डिपिआर गर्नुपर्छ कि डाइरेक्ट नापेर जानुपर्छ। यसमा।
व्यक्तिहरूको सिफारिस भएर आउँछ, हामीले त्यही चाहिँ म्यानेटमा अहिलेसम्म लेख्ने गरेको छौँ। अब यसमा कति चाहिँ कतिको अब यो सबै चाहिँ चित्त नबुझ्न पनि सक्ला, तर हामीले नागरिकले छनौट गरेको, समुदायले छनौट गरेकै चाहिँ उपभोक्ता समितिहरू चाहिँ हामीले म्यानेटमा लेखेर हामीले चाहिँ समितिको रूपमा सम्झौता गर्न पठाउने प्रयास गरेको छौँ। गामैँ गएर चाहिँ हाम्रो टोलका चाहिँ व्यक्तिहरूको घर कस्तो छ भन्ने विषयमा केही चाहिँ छलफल गरेरै हामीले छनौट गरेको छौँ। भएको हुनसक्छ, कसैको चाहिँ अलिकति ठुलै घर भएको मान्छेले पायो भन्ने केही आवाजहरू उठेको छ। यस विषयमा चाहिँ केही गल्ती कमजोरी हाम्रो पनि छ भने त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र आगामी दिनहरूमा यसलाई करेक्सन गरेर जाने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अध्यक्षज्यू, गरेका थियौँ, त्यो लक्षित भएनछ भनेर गुनासो आइसके पछाडि त्यो लक्षित नभएका व्यक्तिको आवास कार्यक्रम बदर हुन्छ वा त्यो निरन्तर अगाडि बढ्छ?
आउँदैन भन्ने ठाउँमा अहिले धरमर भइराखेको अवस्था गाउँपालिकामै बुझ्दाखेरि अघि पनि अब हाम्रो मन्त्री सरले पनि केही कुराहरू भन्नुभयो। अब अहिले यो।
भीम साहेब लगायत अध्यक्षज्यू सम्पूर्ण टिमलाई नै म मेरो यो
धेरै भूमिका बाँड्दिनँ। यहाँ यो चिटमा 6वटा प्रश्न म प्रति लक्षित। अघिल्लो पल्ट ठेक्का निकाल्यो। ठेक्का निकालिसकेपछि इस्ट साइड डेभलपर्स भन्नेले काम सम्पन्न गरिसकेको छ, भुक्तानी पनि लिइसकेको छ। त्यो भुक्तानी लिने क्रममा सबै काम नभइकन भुक्तानी भयो कि भन्ने पनि थियो। दुईवटा योजना थियो। एउटा भनेको ओम हलिसे निर्माण सेवा छविलाल खतिवडा, छविलाल घिमिरेको थियो। हामीले यस्तै प्रक्रियाले विभिन्न ठेक्का सञ्चालन गरिरहँदा बचत रहेको बजेटमध्ये दुईवटा योजनालाई मात्रै पुनः ठेक्का बन्दोबस्त गरेका छौँ। एउटा नयाँ बजार जौबारी जाने सडक र अर्को यो प्याङ पञ्चमी जाने सडकलाई हामीले गरेका छौँ। यो गरिरहँदाखेरि पछिल्लो पल्ट ठेक्का बन्दोबस्त हुँदा 47% घटी कबुल गरेको छ। झन्डै 22.5 लाखमा ठेक्का सम्झौता हुन लागेको छ। हामीले माईजोगमाईको कुन कुन वडामा सञ्चालित छ भन्ने छ। यो गरिबसँग विशेष कार्यक्रम पुरानो कार्यक्रम हो। साबिक जिल्ला विकास समिति हुँदैदेखि यो कार्यक्रम सञ्चालनमा थियो। बजेट चाहिँ अत्यन्तै कम। हामीसँग एकजना सामाजिक परिचालिका हुनुहुन्छ, हाम्रो के मगर, प्रेम कुमारी मगर हुनुहुन्छ। हामीलाई बजेट आउँदाखेरि उहाँलाई 13 महिनाको मासिक 15,000को दरले 1,95,000 सेलेरी तलब आउने, त्यस पछाडि 2,50,000ले चाहिँ कार्यक्रम गर्ने हाम्रो यही वडामा मात्रै छ। साबिकको प्याङ गाविस अहिलेको वडा नम्बर 6 मा छ। मैले उहाँलाई अघि सोधेँ, उहाँले भर्खरै मात्रै 14 लगभग 100 घरधुरी हाराहारी चाहिँ हुनुहुन्छ त्यो समूहमा आबद्ध। 14वटा घरधुरीलाई चाहिँ बाख्रा वितरण गरेको भन्ने कुरो आएको छ। खरिद प्रक्रिया पारदर्शी भएन भने यहाँको जुन कुरो आयो त्यसमा कार्यालयले पनि बिल भरपाई आउँदाखेरि हामी हेर्छौँ। यहाँहरू सचेत नागरिक भएर त्यस्ता कुराहरूलाई चाहिँ वाच गरिदिनु होला। जाने दुईवटा मोटर बाटोमा काम गर्दा मुख्य समस्या हुन सक्ने स्थानमा भन्दा सजिलै ढुङ्गा पाउने स्थानमा चाहिँ काम भयो। बन्दजीले थोरै कुरो राख्नु भएको छ। हामीले यो पटकदेखि, म त अस्ति माघको 20 गते मात्र आएको हो, ठेकेदारलाई ठेक्का दिनुभन्दा पहिला पालिकाले इस्टिमेट गरिरहँदाखेरि जुन जुन ठाउँमा, जस्तै एउटा बाटो 2-3 किलोमिटर लामोसम्म पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ, सबै बजेटले एकैपल्ट काम गर्न भ्याउँदैन पनि। जहाँ जहाँ समस्या छ त्यहीँ त्यहीँ काम गर्नका लागि इस्टिमेट गरिन्छ। तर तपाईँहरूले भने जस्तै ठेकेदारलाई जहाँ त्यो खाने भेट्छ, ढुवानी कम हुनको लागि त्यो सजिलो ठाउँमा काम गर्ने प्रवृत्ति रहेछ यहाँ, तर त्यो गर्न पाइँदैन। अब चाहिँ हामीले कुन लम्बाइको कुन च्यानेजमा कति क्वान्टिटी सोलिङ गर्नुपर्ने हो अथवा कटिङ गर्नुपर्ने त्यो यकिन गर्छौँ, त्यसपछि त्यही ठाउँमा काम गर्नुपर्छ। यहाँ देखिएको समस्या भने चाहिँ नजिकै 500 मिटरमा खाने भेट्यो, गर्नुपर्ने काम 1500 मिटरमा छ, तर उनले त्यो 500 मिटरको डिस्टेन्सभित्रै काम गरेकोले समस्या भएको हो। यो कुरो आउने सालदेखि हुँदैन। मैले प्राविधिक साथीहरूलाई पनि यो निर्देशन गर्न चाहन्छु।
अब बालबालिकाको सेक्टरमा चाहिँ बालमैत्री पालिकै घोषणा गर्ने भनेर सुनेको छु, यो पनि खुसी लाग्यो।
त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु सकिन्छ कि, किनकि समृद्ध गाउँपालिका त्यसमा के मिलाउन सकिन्छ कि प्रत्येक वर्ष यो विभिन्न चाहिँ अब सिफारिसहरू पानी भनेर अब पालिकाबाट विनियोजित रकमको चाहिँ सही तरिकाले सदुपयोग भएको छैन कि जस्तो लाग्छ। जुन तरिकाले खानेपानीका ठुल्ठुलो योजनाहरू भने अघि हाकिम साहबले पनि भन्यो यो फलाटेहरू परिराखेको छ, तर पनि वार्डले अथवा गाउँपालिकाले विनियोजन गरेको त्यो रकम चाहिँ सही तरिकाले त्यो पाइपहरू सम्बन्धित एउटा योजना अथवा मुहान बिना नै वितरण र एउटा आसेपासे अथवा जो चाहिँ लक्षित वर्गभन्दा पनि एउटा यसो सदा सहायताले दिने गरेको छ। त्यो।
यो हाम्रो माईजोगमाई गाउँपालिकाको प्रायोजनमा यो नामसालिङ सामुदायिक विकास केन्द्रले सहजीकरण गरेको माईजोगमाई गाउँपालिकाको तेस्रो।
उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, माईजोगमाई गाउँपालिकाका सम्पूर्ण हाम्रो शाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो कार्यक्रमसँग सम्बद्ध अन्य साथीहरू, को पुनरावृत्ति पनि भइसकेको छ। त्यसैले गर्दाखेरि म सकेसम्म उठिसकेका विषयवस्तुहरूको पुनरावृत्ति नगरिकन म यहाँहरूले उठाउनु भएको जिज्ञासालाई सकेसम्म समाधान गर्ने म यहाँहरूसँग सर्वप्रथम म यहाँ मलाई धेरै कुराहरू आएको छ। मलाई स्वास्थ्यले पनि त्यति साथ दिएको छैन। मेरो जिम्मेवारीमा आएका प्रश्नहरूको उत्तर दिने मैले कोसिस गरेको छु। मैले सर्वप्रथम म यो सिलाइ मेसिन हाम्रोमा जुन तालिम चलिरहेको थियो र सहभागीहरूको सङ्ख्या सुरुमा म पनि उद्घाटन कार्यक्रममा आएको थिएँ। त्यतिखेर चाहिँ योजना छनौट गर्दाखेरि 22 जनाको उपस्थिति थियो जस्तो लाग्यो। अहिले फेरि मैले 25 जनाको चाहिँ उपस्थिति हो र तालिममा सहभागी भइराख्नु भएको छ भन्ने मैले जानकारी पाएको छु। र हामीसँग भएको उपलब्ध 12वटा मेसिन पनि एउटा मेसिन चाहिँ अलिकति निकममा भए जस्तो, मेन्टेनेन्स गर्नुपर्ने जस्तो स्थितिमा अस्ति मैले देखेको थिएँ। र बाँकी अन्य वडाहरूमा पनि हाम्रो सिलाइ कटाइको ट्रेनिङहरू सञ्चालित छन् र हामीले समग्रमा करिब करिब चाहिँ 20वटा जति मेसिन खरिद गरेर पालिकाले उपलब्ध गराउनु पर्ने चाहिँ देखियो। यो हामी सबै कार्यक्रममा गएर हामीले यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छौँ। यसलाई मैले समपूरकमा 1 नम्बरमा राखेर मैले पठाएको थिएँ। त्यसैले गर्दाखेरि यो पर्न गएको छ र यो अब काम हुन्छ भन्ने मैले जानकारी गराउँछु। त्यस्तै गरेर अर्को तपाईँको फलाटेको खानेपानी चाहिँ जीर्ण अवस्थामा थियो र त्यसले फेरि पनि यहाँको धेरै खानेपानीको समस्या चाहिँ त्यसले समाधान गर्न सक्ने भएको हुँदाखेरि त्यसलाई पनि 1 नम्बरमै राखेर पठाइएको थियो र त्यसमा चाहिँ यो विशेष अनुदान चाहिँ 93 लाख चाहिँ रुपैयाँ यो चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। यो अब आगामी वर्ष यो सिलिङ आइसकेको छ, त्यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउँछु। यो कृषि र पशुको जति पनि हामीले चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ ल्यायौँ, कार्यक्रम वितरण गऱ्यौँ। त्यसमा समूह सहकारी लाई नै हामीले चाहिँ विशेष गरेर जोड दिएका थियौँ। त्यसले गर्दाखेरि हामीलाई पनि अत्यन्तै चाहिँ छोएको छ। हामीले अनुभूति गरेका छौँ कि एउटा साँच्चै मेहनत गर्ने कृषकहरूलाई चाहिँ त्यसले के गरेको छ भन्दाखेरि वञ्चित गरेको छ। जसले समूह दर्ता गरेका छन्, सहकारी दर्ता गरेका छन्, समूह र सहकारीबाट बाहिर रहेका चाहिँ आम अत्यन्त मेहनती कृषकहरूलाई चाहिँ यसले के गरेको छ त भन्दाखेरि त्यसबाट वञ्चित गराएको छ। हुन त अब कतिपय हाम्रै चाहिँ समूह सहकारीमा त हाम्रै कृषकहरू, कृषक दाजुभाइहरू नै त्यसमा पनि रहनुभएको छ, अन्यत्रको त हुनुहुन्न। तर कति चाहिँ के छ त भन्दाखेरि समूह सहकारीमा आबद्ध हुनुहुन्न। समूह सहकारीमा आबद्ध नहुनेहरूका निमित्त पनि अब यो आगामी वर्ष हामीले नोटै गरिसकेका छौँ। दुईटै अप्सन हामी राखेर चाहिँ कृषिको पशुको कार्यक्रमहरूलाई चाहिँ वितरण गर्ने कुरा यहाँसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्गको चाहिँ समितिहरूको फर्मेसन चाहिँ भइसकेको छैन। अब तत्कालै हामीले यो समिति फर्मेसन गरेर प्रत्येक लक्षित वर्गको कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराको बारेमा यसपालि अलिकति हामीले फरक किसिमको अवधारणा चाहिँ अगाडि सारेका छौँ। यो गत गत वर्ष चाहिँ कर्मचारीहरूको चाहिँ निगाहमा, कर्मचारीहरूको अनुकूलतामा लक्षितहरूको कार्यक्रम बन्यो र लक्षितहरूले हाम्रो कार्यक्रम हो भनेर त्यसलाई अनुभूति गर्न सक्नु भएन, अपनत्व लिन सक्नु भएन भन्ने कुरा म प्रतिनिधि भएर आएदेखि नै मैले त्यो कुराहरू मैले धेरैतिरबाट मैले सुने र त्यो भित्रैबाट मैले त्यसलाई मनन गरेको छु। र यस वर्ष हामीले सम्पूर्ण आर्थिक अधिकार सहित कार्यक्रम छान्ने, परियोजना छान्ने, त्यसलाई परिचालन गर्ने सम्पूर्ण अधिकार समेत चाहिँ लक्षित वर्गलाई दिने गरिकन यसपालि हामीले समितिको फर्मेसन गर्ने चाहिँ कार्यविधि निर्माण गरिसकेर अब खालि समिति फर्मेसन गरेर कार्यक्रम अगाडि बढाउन मात्रै बाँकी रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। भए पनि अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत समेत बसेर र सम्बन्धित शाखाको हाम्रो शाखा प्रमुखहरूलाई समेत राखेर त्यो कार्यक्रम कसरी प्रभावकारी बनाउन सक्छ र लक्षित ठाउँसम्म कसरी पुर्याउन सकिन्छ। अब अघि कति दुई चारवटा चल्ला बाँडेर पोहोर साल कार्यक्रम सकियो भन्ने कुराहरू पनि आएको थियो। अब त्यसलाई कसरी हुन्छ, त्यसको निष्प्रभावितालाई कसरी अन्त्य गरेर प्रभावकारी ढङ्गबाट लक्षित ठाउँमा पुर्याउने भन्ने विषयमा हाम्रो भरमग्दुर प्रयास रहनेछ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। तथापि यो त्यतिखेर साथीहरूले के कुरा राख्नु भएको थियो भने 5-7 लाख रुपियाँ पैसा राख्नु भन्दाखेरि बरु हामीलाई मेसिन चाहिँ गाउँपालिकाले उपलब्ध गरायो भने धेरै काम हुन्छ। त्यसैले मेसिन
घोषणा गर्ने भनेर सुनेको छु, यो पनि खुसी लाग्यो। युवा।
बजेट नियोजन अनुसार बस नापेको घरदेखि प्याङ 4 नम्बरको, तर त्यो चाहिँ अहिलेसम्म पास हुन सकेको छैन भन्ने कुरो सुन्नमा आउँछ।
महसुस होस्, हामी शासक होइन सेवकको रूपमा आएका हौँ। त्यस कारणले गर्दा हामी कानुन कार्यविधिभन्दा तलमाथि एक पोइन्ट पनि जाने छैनौँ। कसैको कुरा नसुनी हजुरहरू समितिमा हुनुहुन्छ भने काम सक्नुहोस्। काम सकेको दिन आउनुहुन्छ भने हामी 10 to 5 काम गर्न तयारी छौँ र म नभएको अवस्थामा पनि यी प्राविधिकको सम्पूर्ण रेकर्डहरू र यहाँहरूको डकुमेन्टका आधारमा हामी लेखा शाखासँग, प्रशासकीय अधिकृतसँग सम्पर्क गरेर पनि म नरहँदा पनि हाम्रो सेड्युलमा हो भने आइतबार, सोमबार र मङ्गलबार अफिसमा रहन्छौँ, बुधबार र बिहिबार, शुक्रबार हामी फिल्डमा हुन्छौँ र शनिबार पनि प्रायः जसो हामी अनुगमनमा हुन्छौँ। यसरी हुँदै जाँदा पनि तपाईँहरूको काम रोकिएछ भने मात्र हामीलाई प्रश्न गर्नुहोस्, नभए कोही कसैले रोकेमा रोकिन्न। किन सचेत नागरिक र सचेत जनताले सहयोग र सपोर्ट गरेन भने हाम्रो समृद्ध माईजोगमाई गाउँपालिका बन्नका लागि धेरै कठिनाइ हुन्छ। त्यस कारणले गर्दा यसलाई हामी तपाईँहरूले दिनुभएको सुझावलाई कमी कमजोरीको रूपमा होइन, आगामी दिनमा सुधार्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर कतिपय अनुगमनको क्रममा।
क्लियर गर्छ, त्यसपछि मात्रै हाम्रो चाहिँ एउटा साँच्चै भन्यो भने योजनाबद्ध ढङ्गले अगाडि जाने ट्र्याक चाहिँ तब मात्रै बन्छ। त्यसका निमित्त अहिले एक वर्ष व्यतीत हुँदाखेरि हामीले गर्न सकेनौँ र आगामी वर्षमा त्यो हामीले गर्नेछौँ। र त्यसो गरिसके पछाडि हामीले वास्तवमै हाम्रो अत्यन्तै सम्भावना भएको कृषिको क्षेत्र, पशुपालनको क्षेत्र अनि अर्को कुरा भनेको पर्यटनको क्षेत्र, यी क्षेत्रहरूमा अत्यन्तै सम्भावना छ हाम्रोमा। तर यो सम्भावनालाई हामीले चाहिँ साक्षात बनाउनको निमित्त अब हामीले धेरै कामहरू गर्नुपर्नेछ। ती कामहरू गर्नका निमित्त हाम्रो गाउँपालिकाको स्रोत र साधनले मात्रै त्यो पर्याप्त हुँदैन। हामीले सङ्घसँग प्रदेशसँग समन्वय गरेर चाहिँ हामीले विशेष ठोस योजनाहरू बनाउन सक्नुपर्छ। अहिले एउटा कुरा म तपाईँहरूका माझमा म बाध्य भएर मैले तपाईँहरूलाई भन्नुपर्छ, अहिले हामीसँग रहेको तीन तहको सरकार, त्यसमा पनि विशेष गरेर हाम्रो सरकार र विभिन्न कुरामा जोडिने सरकार चाहिँ प्रदेश सरकार, हामीभन्दा माथि रहेको सरकारको माननीयसँग अहिले हाम्रो कुनै किसिमको चाहिँ एउटा संस्थागत किसिमको चाहिँ एउटा समन्वय र सहकार्य भइराखेको छैन। र मैले विशेष गरेर राजनीतिक वृत्तमा केही साथीहरूलाई मैले अनुरोध पनि गरेको छु। मैले के भनेको छु भनेदेखि प्रदेश संसदसँग मात्रै बस्दाखेरि त यो पक्कै केही कुरा चाहिँ आग्रह पूर्वाग्रह भएर बस्नु परेको होला भन्ने अर्थ लाग्छ। त्यसैले गर्दाखेरि सङ्घीय संसद समेत राखेर तीनवटै चाहिँ तहको चाहिँ सरकारको बिचमा चाहिँ बसेर अब कसरी समन्वय गरेर अगाडि जाने भन्ने विषयमा तपाईँले अलिकति सिक्वेन्स मिलाइदिनुहोस् भनेर मैले केही साथीहरूलाई अनुरोध गरेको छु। जो उहाँहरूले चाहनुभयो भनेदेखि त्यो अवसर उहाँले जुटाउन सक्नुहुन्छ र त्यसलाई अलिकति निकटवर्ती चाहिँ सम्बन्ध स्थापित गर्ने काममा उहाँहरू चाहिँ सफल पनि हुनुहुन्छ भनेरै मैले केही साथीहरूलाई अनुरोध पनि गरेको छु। अब एउटा कुरा मलाई दुःखका साथ भन्नुपर्छ, तीनटा तहको सरकारको बिचमा आवश्यक समन्वय सहकार्य नभइकन हुँदैन। यो तीन तहको सरकार त्यतिकै संविधानले परिकल्पना गरेको होइन, तर समन्वय हुन सकिराखेको छैन। अघि तपाईँहरूलाई जानकारीमा आयो, यो सुरक्षित नागरिक आवास भनेर एउटा कार्यक्रम हो, अर्को जनता आवास कार्यक्रम भनेर चाहिँ माईजोगमाई गाउँपालिकाको 6वटा वडाका निमित्त चाहिँ जम्मा 6 घर कि कतिलाई पठाउनु पर्ने रहेछ। त्यसमा चाहिँ प्रदेश माननीयज्यूले आएर हाम्रो 1 नम्बर वडाबाट 6 घर छानेर पठाउनु भएछ र माईजोगमाई गाउँपालिकाको भरिकै सबै दलितहरूले चाहिँ यो के हो, कसले सिफारिस गर्यो, के गर्यो भनेर चाहिँ फोन नउठाउने स्थितिमा मलाई पुर्यायो। मैले उत्तर दिँदा दिँदा कतिलाई उत्तर दिनु होइन, अनि उत्तर दिँदा दिँदा म काबु पनि भएँ। र यो समन्वय नभइदिँदाखेरि यस्तो गाह्रो हुँदो रहेछ। कतिपय उहाँहरूलाई लाग्ने ब्लेमहरू, उहाँहरूलाई आइपर्ने कतिपय प्रश्नहरूको त हामी जवाब दिन्छौँ नि त। हामीलाई त्यो कार्यक्रम चाहिँ यस्तो कार्यक्रम छ, छनौट गरिदिनु पर्यो भनेर गाउँपालिकालाई भन्दा भयो नि त। अहिले करिब करिब मलाई लाग्छ 1 करोड बराबरको 3-4 वटा योजनाहरू चाहिँ सञ्चालित छन्, के अरे प्रदेश सरकारको चाहिँ बजेटबाट। अब त्यो विषयमा हामी कसैलाई जानकारी छैन। तपाईँले सुनिरहनु भएको होला र प्रदेश माननीयको कानमा पनि तपाईँले सम्भवतः पुर्याउनुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। अब सहकार्य नगरिकन आजको दुनियाँ भनेको सहकार्यको दुनियाँ। आज साँच्चै भन्ने हो भनेदेखि हाम्रो विपरीत दिशा बस्ने होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने मानिसहरूसँग तपाईँ हामीले सहकार्य गरेर चाहिँ आज हामीले काम गर्नुपर्छ। उहाँहरूको कुनै न कुनै बौद्धिक हुन्छ कि आर्थिक हुन्छ कि भौतिक सहयोगहरू लिनुपर्छ भने यो तिनवटा अनिवार्य बाँधिएको सरकारको बिचमा त संवाद हुनुपर्छ, सहकार्य हुनुपर्छ, कहाँ के गर्ने भन्ने कुराको चाहिँ छलफल हुनुपर्छ, पहिचान हुनुपर्छ। त्यस पछाडि मात्रै अगाडि जान सकियो भनेदेखि राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। अब अहिले हाम्रो माईजोगमाई गाउँपालिकालाई थाहा छैन, 1 करोड बराबरको चाहिँ कार्यक्रमहरू सबै 2 नम्बर वडामा चाहिँ सञ्चालित छन्, जोगमाईमा सञ्चालित छन्। अब त्यो कहाँ, त्योभन्दा अरू महत्त्वपूर्ण आवश्यक कतिपय ठाउँहरूमा काम गर्नुपर्ने कुराहरू त हामीले नजिकबाट हेरेका छौँ नि, हामीले नजिकबाट देखेका छौँ नि, हामीले भन्दा पनि अझै नजिकबाट वडाले देखेको छ नि। स्थानीय सरकार भनेको सबैभन्दा जनताको आँगनमा पुग्ने सरकार भनेको त वार्ड हो नि त। वार्डका सिफारिसका भरमा हामीले ती कुराहरूलाई बुझेर हामीले प्रदेशलाई यसो गरेर जाँदा राम्रो हुन्छ भनेर जान सकिएको भए हुन्थ्यो नि। म हिजो मेघमाको बिओपी स्थापना गर्ने क्रममा छलफल गर्न म मेघमा गएको थिएँ। मेघमाबाट म फर्किँदाखेरि चाहिँ थुम्केरानीमा धमाधम काम भइरहेको रहेछ। म त्यहाँ निस्केँ र त्यो केही अहिले त्यो समितिमा बसेर काम गर्ने युवा भाइहरूलाई सायदै त्यो सपना मैले नै देखाएको थिएँ, यहाँ चाहिँ यसो गर्नुपर्छ भनेर एकचोटि त्यही थुम्केरानीको डाँडोमै मैले उहाँहरूलाई भनेको थिएँ। करिब करिब उहाँहरूले त्यही मोडेलमा काम चाहिँ गर्न उहाँहरूले खोज्नु भएको छ, तर काम गरेर के भयो भन्दाखेरि चाहिँ अलिकति प्राविधिक हिसाबले राम्रो देखिएन। र मैले भने पनि यो मैले इमेजिन गरे जस्तै गरिकन काम गर्नु खोज्नुभयो, तर यहाँनिर भएन, यो कुराहरू भएन। यो एकपल्ट हामीसँग पनि बसेर प्रदेशको इन्जिनियर आएको बेला चाहिँ जाउँ एकपल्ट गाउँपालिकामा भनेर तपाईँले भनिदिएको भएदेखि गाउँपालिकाको इन्जिनियरहरूसँग हामीसँग बसेर गरेको भए हुन्थ्यो। यो कतिपय कुराहरू चाहिँ बाटोघाटोको कुरा होइन, यो पर्यटनको कुरा, ब्युटिफिकेसनको कुरा, यस्ता कुराहरू गर्नको लागि चाहिँ सबैभन्दा पहिला परिकल्पना राम्रो चाहिन्छ। इमेजिन राम्रो गर्न सकियो भने मात्रै त्यो चाहिँ राम्रो किसिमको एउटा ब्युटिफिकेसन त्यसबाट आउँछ। अब त्यो हुन सकेन। त्यो हुन नसक्नुको कारण भनेको पनि यही समन्वयको अभावको कारण हो। त्यसैले गर्दाखेरि हामीले त्यो स्थितिमा हामी गुज्रिरहनु परेको छ। त्यसै गरेर यो नाममा पनि गइसकेको छ कि छैन होइन, सम्बन्धित अब चाहिँ यो जडीबुटी कारखाना कम्पनी के हो, के बनाउनु पर्ने, त्यसको गइसकेको छैन कि छैन, यो हुनुहुन्थ्यो हुनुहुन्थेन।
भनेपछि पालिकामा यसको केही छैन।
अब यो डिपिआर गर्नुभन्दा अगाडि त तपाईँको चाहिँ पब्लिक हेरिङ यस्तै सार्वजनिक सुनवाईहरू हुन्छ, कस्तो रह्यो त्यतिखेर तपाईँले सहमति जनाउनु भयो, त्यो भएको छ, भएको छ। अहिले डिपिआर नभएको सङ्घले पैसा हाल्दैन। यसले के कसलाई कति असर यो चाहिँ अब बसेर एकपल्ट छलफल गरेर जाउँ भन्ने। हजुर।